तिनीहरू त्यहाँबाट अलग हुन सक्दैन, त्यही बसेर त्यो कुरो उठाइ मात्रै रहन्छ। त्यसकारण मार्क्सले एकचोटि के भन्नुभएको थियो भने यो संसारको व्याख्या त धेरैले गरे, तर मुख्य कुरा यसलाई बदल्नु हो। हामी ठिक त्यही ठाउँमा आइपुगेका छौँ। अब यसको व्याख्या गर्ने धेरैजनाले धेरै किसिमले व्याख्या गर्छन्। अब विद्यार्थीहरूले पनि यसको व्याख्या गरे, यो सरकार खतम छ भनेर शिक्षाको दृष्टिकोणबाट विरोध गरे, शिक्षकहरूले विरोध गर्छन्, कर्मचारीहरूले विरोध गर्छन्, त्यहाँबाट मानव अधिकारवादीहरूले विरोध गर्छन्, सबैले विरोध गर्छन्। तर विरोध मात्रै गरिरहेर यो संसार बदलिँदैन। संसार बदल्नको निम्ति यो सरकारलाई खारेज गर्नुपर्छ, यो सरकारलाई अपदस्थ गर्नुपर्छ र यो सरकारलाई बदलेर अब के गर्ने त्यो कुरो पनि प्रश्न गर्नुपर्छ। हामीले ओली सरकारलाई म अब ठुलो विषय देख्दिनँ, किनभने नेपालको इतिहासलाई अध्ययन गर्दै जाने हो भने जब नेपालका सबै वर्ग, तबका, जातिहरू, मानव अधिकारवादीहरू, त्यहाँबाट सामाजिक सञ्जालहरू सबै विरोधमा उत्रिएपछि त्यो सत्ता टिकेको इतिहास छैन, टिक्दैन। पहिला पहिला हामी सडकमा ओर्लिरहँदा हामी एक्लै जस्तो महसुस हुन्थ्यो हामीलाई। हामी 50-60 जना 100 जनाको पनि जुलुस लगाएर हिँड्थ्यौँ। हामी यहीँ आएर कतिचोटि सभा गऱ्यौँ, हामी एक्लै जस्तो हुन्थ्यो, कहीँ पनि अन्त केही पनि छैन। हामीलाई भन्ने गर्थे मान्छेहरूले, तिमीहरूलाई मात्रै किन चासो परेको, अरू त कोही केही बोलेकै छैन। हामीलाई त्यस्तो हुन्थ्यो, तर हामी मात्रै छैन। हामी यहाँ एउटा सभा गरिरहेका छौँ, अर्को कुनामा बिचरा शिक्षकहरू त्यहाँ कराइरहनु भएको छ, यही त खाली छैन, परतिर गयो अर्को कराइरहेको छ। भनेपछि अब नेपाली समाजमा अब आन्दोलन सर्वत्र छ, अब सबैतिर आन्दोलन चलिरहेको छ, सबै वर्ग तबका जातिहरू सबै आन्दोलनमा उत्रिसकेका छन्। त्यसकारण म के देख्छु भने अब ओली सरकारको दिनगन्ती सुरु भइसक्यो। सायद यही बेलामा विदेश चाहिँ घुमिहालौँ कि भनेर कम्बोडिया र भियतनाम गएको हो कि जस्तो पनि लाग्छ मलाई। के हो के हो, अब कति दिन हो भन्ने कुरा ओलीले पनि अब सोच्नुपर्ने बेला आइसकेको छ। त्यसकारण बिचरा यहाँबाट भियतनाम र कम्बोडिया गएर एक दिन हो र 5 दिन बस्ने रे, हेर्नुहोस् मजैसँग बस्न आँटेछ ओली त। अब उसलाई लागेको हुनसक्छ, म एउटा सम्भावना देखेको, किनभने अब त उपाय छैन, अब सिद्धिँदै गएको छ। मभन्दा अगाडिका वक्ता साथीहरूले राम्रो कुरा गर्नुभयो। अब एउटा कुनैले भनेको संसदीय तरिकाबाटै जाँदाखेरि पनि ऊ टिक्न नसक्ने भयो, आफ्नै व्यवस्थाबाट पनि ऊ टिक्न नसक्ने भएपछि उसले त्यही व्यवस्थाको विरुद्धमा अब फाँसीवाद लागू गर्न खोज्दैछ। किनभने यो संविधान फाँसीवादी संविधान त होइन नि, कमसेकम अर्कै खालको कुरा लेखेको छ संविधानमा, तर ओलीले लागू गर्दा फाँसीवाद लागू गर्दैछ, पुरा फाँसीवादी बन्न खोज्दैछ। त्यसै हुनाले अब उसका दिनगन्ती सुरु भइसकेको छ र हामी अब ओली सरकारलाई अब हामीले टिक्न दिनु हुँदैन। यही बेलामा हामीले अब ओली सरकारका विरुद्ध आन्दोलनलाई चर्काउनुपर्छ र 5 वाम पार्टीहरू हामी त्यसैको निम्ति एकताबद्ध भएका छौँ। अब यो आन्दोलनलाई हामीले जारी राख्नेछौँ। हामी मात्रै आन्दोलनमा छैनौँ, मैले भनिहालेँ, विद्यार्थीहरू आन्दोलनमा छन्, अरू वर्ग तबकाहरू सबै आन्दोलनमा छन् र सबै आन्दोलनलाई अब हामीले एकत्रित गर्ने हामीले कोसिस गर्नुपर्छ, सबै आन्दोलनलाई एकै ठाउँमा ल्याउने कोसिस गर्नुपर्छ। यहाँ आन्दोलनमा अलिकति समस्या छन्, त्यो के छ भने आन्दोलनको उद्देश्य अब के हो? ओलीलाई हटाउने सम्म विषयमा हाम्रो सहमति हुन सक्ला, तर के हाम्रो उद्देश्य त्यही ओलीलाई हटाएर कसलाई ल्याउने हो? ओलीलाई त हामीले हटाउँला, भित्रभित्रै प्रचण्ड दाउ हेरेर बसिरहेको छ, अरूले हटाइदिएदेखि म जान पाउँला भनेर बसिरहेको छ। त्यो प्रचण्ड चाहिँ गतिलो हो त, त्यो झन् काम लाग्न लाग्यो। 40 वर्ष सङ्गत गरेर हैरान भएको हामी कहाँको त्यो प्रचण्ड काम लाग्ने हो र फेरि? अब ओलीलाई हटायो हटायो, आउने चाहिँ को हो भने प्रचण्ड, के काम लाग्यो? अब प्रचण्ड त अर्को माओवादी केन्द्रबाट आएको, म एमालेवाला छु नि, म वरिष्ठ नेता हो भनेर उहाँ फेरि माधव नेपाल जुङ्गा ताउलाएर बसिरहेको छ। अब के माधव नेपाललाई ल्याएर राख्दा हुन्छ त? उही त हो, त्यही 20 को 19 हुने मात्रै हो, एउटै पार्टी हो, एउटै नीति हो, उही बहुदलीय जनवाद हो, सबै कुरा एउटै हो। अब माधव नेपाललाई पो ल्याउँदाखेरि हामीले के जित्छौँ त? केही पनि हुँदैन। फेरि माधव नेपालको विरुद्धमा हाम्रो काम चाहिँ के हुन्छ भने ओलीलाई हटाइदिएर अर्कोलाई ल्याइदियो।
अर्कोलाई ल्याए, त्यसले पनि त्यसो गर्छ, त्यसका विरुद्ध फेरि ताता घाममा फेरि अर्को जुलुस निकाल्यो, त्यसलाई बल्ल बल्ल हटाए, फेरि अर्को त्यस्तै आउँछ। यही खेल खेलिरहने हो त हामीले? होइन। हामीले इतिहासबाट पाठ सिकिसकेका छौँ। अब हामी त्यो खेल खेल्दैनौँ। अब हामीले ओली सरकारलाई हटाउँदाखेरि अब यो व्यवस्थालाई पनि हटाउनुपर्छ। ओली कहाँबाट पैदा भयो? यो व्यवस्थाले पैदा गरेको। यो अहिलेको लोकतान्त्रिक गणतन्त्रले पैदा गरेको पात्र हो ओली भनेको। इतिहासको त्यो चाहिँ परिणामबाट आएको पात्र हो। त्यसै हुनाले यो संविधानलाई खारेज गर्नुपर्छ र यो व्यवस्थालाई खारेज गर्नुपर्छ। ओलीले ज्यादाती गरिरहँदा कहिलेकाहीँ के लाग्छ भने नकारात्मक रूपले त ठिकै भयो भन्ने लाग्छ। यहाँ अस्ति सरकारको चाहिँ नीति कार्यक्रम प्रस्तुत गर्दा विद्या भण्डारीले बारम्बार 21 पल्ट भनिछन्, त्यो 21 ठाउँमा लेखेको छ, मेरो सरकार मेरो सरकार भनेको भनै गरे। धेरैलाई कन्सिरीका रौँ तातो, ए बाबा यत्रो चाहिँ लडाइँ गरेर एउटा संविधान ल्याइएछ, बाहिर भन्दा संसारको उत्कृष्ट भनेको छ, अनि प्रधान के अरे राष्ट्रपति भन्दा मेरो सरकार मेरो सरकार मात्रै भनिरहन्छ, लाजै हुने भयो। यो मेरो सरकार किन भनेको भन्न पाइँदैन, असंवैधानिक भनेर धेरै मान्छेले चाहिँ गुनासो पनि व्यक्त गरे, आन्दोलनै गर्नुपर्छ भनेर नि भने। तर मलाई के लाग्छ भने यो नकारात्मक किसिमले राम्रै कुरा भयो त्यो, किनभने यो जनताको सरकारै होइन अनि जनताको सरकार भनेर किन भनेर हो? यो विद्या भण्डारी जस्ताकै सरकार हो, हो यो ओली जस्तैको सरकार हो त उसले आफ्नै सरकार भन्यो, हामीलाई टाउको देखाउनु पर्ने के छ त्यसमा? हाम्रो सरकार भइदिएको भए पो हाम्रो सरकारलाई मेरो किन भनिस् भन्ने कुरा हो। हामीले त के भनेको छौँ नि, यो मेरो हाम्रो सरकारै होइन, यो पाखण्डीहरूको, घुसखोरहरूको, राष्ट्रघातीहरूको, बदमासहरूको सरकार हो, त्यो त उनैको होस् न, के बिग्रिया छ हामीलाई? त्यसकारण लडाइँ गर्ने, सङ्घर्ष गर्ने पनि एउटा सही नारा चाहिन्छ। मेरो सरकार भनी भनेर आन्दोलन गर्नु कुनै औचित्य छैन। एक हिसाबले त्यो ठिकै भने उसले, जस्तो हो त्यस्तै भने। ऊ एउटा उखान छ नि, आमा आमा तपाईँलाई त बोक्सी भन्छन् भनेर छोरीले भनिन् रे, अनि आमाले के भनिन् भने हुन दे भन्न दे छोरी, म जस्तो छु त्यस्तै भने भने जस्तै हो। यस्तै त्यस्तैको सरकार हो त त्यस्तै भयो अब। त्यसकारण हामी त्यसको पछाडि छैनौँ। हामी के भन्न चाहन्छौँ भने यो सरकार हाम्रो होइन, यो व्यवस्था हाम्रो होइन, यो संविधान हाम्रो होइन। त्यसकारण अब हामीले के गर्नुपर्छ भने यो अन्तिममा यो संविधानलाई खारिज गर्नुपर्छ। अब हामीले आन्दोलन गरिरहँदा हामीले सुरुदेखि नै संविधानलाई खारिज गर्ने, यो व्यवस्थालाई खारिज गर्ने र नेपालमा जनगणतन्त्र स्थापना गर्ने आन्दोलन सुरुवात गर्नुपर्छ। हो।